हामीले यसमा पावर सकेट एउटा थपौँ। अब पावर सकेट थप्नलाई हामीले सुरुमा यहाँ जुन लेआउट डायग्राम छ यसमा यो पावर सकेटको सिम्बल छ। यो पावर सकेटको सिम्बल चाहिँ एउटा थप्यौँ। अब यसमा यो पावर सकेटको लागि भनेर यहाँ एउटा फ्युजको धर्कोमा एउटा धर्को बढाइएको छ। यो जुन बढाइएको धर्को भन्नाले यहाँ दुईटा फ्युज छ भनेर जनाउँछ। अब यो दुईटा फ्युज कसरी जोडिएको छ त, यो पावर सकेटको लागि के कति सामानहरू चाहिन्छ त, यी कुरोहरू अब यहाँ सुरुमा वायरिङ डायग्राम हेरौँ। यो वायरिङ डायग्राममा यहाँ दुईटा फ्युज दिएको छ, एउटा लाइटको लागि फ्युज, एउटा पावरको लागि फ्युज। लाइटको लागि फ्युज चाहिँ 6 एम्पियरको दिन्छ भने पावरको लागि 16 एम्पियरको फ्युज दिन्छ। अब यहाँ लाइटको लागि त अघि हामीले हेऱ्यौँ, यहाँबाट लाइटहरू कन्ट्रोल गऱ्यौँ। अब पावर सकेटको लागि यहाँबाट एउटा फ्युज थप्यो। यो फ्युजबाट हुँदै आएर यहाँ एउटा स्विच छ जुन यहाँ छ, यो स्विच छ। यो स्विचमा पनि दुईटा पोइन्ट छ। यो दुईटा पोइन्ट भनेको यो दुईटा पोइन्ट भयो। अनि यहाँबाट एउटा तार यहाँ जोड्नुपर्छ। यो जोडेको तार यो भयो। अहिले यसमा जोडिएको त छैन तर जोड्नुपर्छ। अनि यो जुन यो पोइन्ट भनेको न्युट्रल पोइन्ट, यो न्युट्रल पोइन्ट भयो। अब यो न्युट्रल पोइन्ट चाहिँ यो जुन न्युट्रल छ, न्युट्रल कनेक्सन भएर आइरहेछ, यो न्युट्रल भयो। अब यसमा एउटा पोइन्ट बाँकी छ, जुन यो ठुलो ठुलो होल देखिन्छ, त्यो ठुलो ठुलो होलबाट चाहिँ अर्थ तार जोड्ने हो। यो अर्थ तार चाहिँ जुन यो हिडन लाइन सिम्बल भएको जुन यो लाइन छ, यो लाइन मार्फत चाहिँ यो अर्थिङको तार भनेर बुझिन्छ। यो अर्थ जोडिन्छ यो। अब यो लाइटको लागि चाहिँ हामीले 322 को तार प्रयोग गरे पुग्छ भने पावरको लागि चाहिँ हामीले 320 को तार युज गर्नुपर्छ। अब 320 को तार हामीले दुईटा पावर सकेटसम्म चलाउन सकिन्छ। अब यसमा अर्थिङको लागि हामीले प्रायः जसो 1.18 को तार चाहिँ चलाउँछौँ। यो जुन तिनवटा तार हामीले यहाँ चलाउन सकिन्छ। आज म पावर सकेट कनेक्सन कसरी गर्ने भन्ने कुरो देखाउन गइरहेको छु। अब मसँग एउटा पावर सकेट छ यहाँ। यो पावर सकेटमा एउटा स्विच पनि छ अनि एउटा इन्डिकेटर पनि छ। यसलाई स्विच कम्बाइन सकेट पनि भनिन्छ। अब यसमा चाहिँ यहाँ पावर सकेटको तारहरू जोड्ने ठाउँहरू दिएको छ। यी तारहरू जोड्ने ठाउँको जस्तै यहाँ मुनि लेखिएको छ एल भनेर लेखिएको छ। यो एल भनेको लाइभ वायर, जुन हामीले टेस्टर बल्छ त्यो तार चाहिँ यहाँ जोड्नुपर्छ भन्ने कुरो यहाँ लेखिएको छ। यो एल भनेको सिम्बलले यो लाइभ वायर जोड्ने। त्यस्तै यहाँ एन भनेर लेखिएको छ, यो न्युट्रल तार जोड्ने। अनि त्यस्तै यहाँ अर्थिङको सिम्बल पनि दिएको छ। जुन अर्थिङको सिम्बल अर्थ वायर हुन्छ त्यो यहाँ जोड्ने भन्ने कुरो थाहा हुन्छ। अनि त्यस्तै यहाँ स्विचको दुईटा तार जोड्ने ठाउँ छ। अब यो स्विचबाट यहाँ जुन अन र अफ गरिन्छ त्यो अन अफ गर्दाखेरि यहाँ हामीले दिएको पावर सकेटमा दिएको लोड छ त्यो चाहिँ अन अफ हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले यहाँ मिलाएर कनेक्सन गर्नुपर्छ। अब यो कसरी कनेक्सन गर्ने त भन्ने कुरो हामी अब बोर्डमा हेरौँ। अब यो हाम्रो यो पावर सकेट जोड्ने बक्स भयो। यहाँसम्म हाम्रो यो तिनवटा तार आएको छ। अब यो कुन तार कुन हो भन्ने कुरो भन्नु पर्दाखेरि यो जुन रङ छ त्यो रङले पनि हामीले थाहा हुन्छ। यो रातो तार जहिले पनि फेज तार यानि लाइभ वायर हुन्छ। यसमा जहिले पनि टेस्टर बल्ने तार हुन्छ नि जुन, त्यो तार राखिएको हुन्छ भने यो न्युट्रल तार भयो। त्यस्तै यो हरियो तार चाहिँ अर्थिङको तार हुन्छ। अब यो तिनवटा तार हाम्रो पावर सकेटमा जोड्नु पर्दाखेरि सुरुमा हामीले वायर स्ट्रिपर युज गर्नु पर्यो। यहाँ तार निकाल्नु पर्यो। अब यो तारको खोल निकाल्दाखेरि एकदम विचार गर्नुपर्छ। यो जुन हामीले खोल निकाल्छौँ यो खोल निकाल्दाखेरि यो तारमा चाहिँ घाउ हुनु हुँदैन, साथै यो धेरै लामो पनि निस्किनु हुँदैन। यो लामो निस्किएको खण्डमा यहाँ अरू ठाउँमा पनि छुने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि यो धेरै लामो निस्किनु हुँदैन। अब हामी तिनटैमा तारको खोल निकालौँ। अब हाम्रो यो पावर सकेट भयो। अब यसको स्विच अन अफ गर्दाखेरि अफ हुने हिसाबले बनाउनु पर्यो। अब सुरुमा लाइभ वायर हामीले यहाँ जोड्यौँ। त्यस्तै अब यो जुन तार छ, हामीले यो तार बनाइरहेका छौँ, यो यहाँबाट यसमा लिङ्क गर्ने, यानि कि स्विच अन गर्दाखेरि यो लाइभ चाहिँ यहाँ पुगोस् हैन। त्यसको लागि यहाँ यो तार कसौँ। साथै हाम्रो यहाँ इन्डिकेटर पनि छ, इन्डिकेटरको पनि तार यहाँ स्विचमा कसौँ। अब त्यस्तै यो न्युट्रल तार छ, यो न्युट्रल तारलाई हामीले यहाँ कनेक्सन गरौँ। अब यो इन्डिकेटरको तार छ, यो इन्डिकेटरको तारलाई हामीले यसमा कनेक्सन गरौँ। अब यो हरियो छ, हरियो अर्थिङको तार भयो। यो अर्थिङको तार यहाँनिर जोडौँ। यो जहिले पनि तार जोड्दाखेरि यो यहाँबाट धेरै लामो तार निस्किनु हुँदैन, यतिसम्म निस्किँदा ठिक छ। योभन्दा लामो निक्लेको खण्डमा हामीले यो जुन हामीले साइड कटर छ, साइड कटरबाट यो लामो निक्लेको खण्डमा यो काटिदिनुपर्छ। र हाम्रो यो इन्डिकेटर भयो, यो इन्डिकेटरलाई यहाँ मिलाएर यहाँबाट हेर्दा देखिने गरिकन यहाँनिर यो जुन सानो बल्ब छ त्यसलाई यहाँनिर राखिदिने। यो पावर सकेट कनेक्सन भयो। यहाँबाट लाइभ आउँछ, यो स्विच अन गरेपछि यहाँ आउँछ, यहाँबाट करेन्ट यहाँ फ्लो हुन्छ। अनि त्यस्तै न्युट्रल यहाँबाट आयो, यहाँ जोडिएछ भने अर्थिङको लागि यहाँ भयो। यो जुन यो फेज न्युट्रल अर्थ भयो। अब हामीले यसलाई यहाँनिर यो पेजको घाटसँग मिल्ने गरेर यसको पेज हुन्छ जुन, यो पेज यहाँ कस्ने।
पनि यहाँ राखेँ। अब त्यसपछि यो जुन पेज छ त्यो नदेख्ने गरेर हामीले यो कभर लगाइदिन्छौँ यसरी। अब यो जक्सन बक्समा हाम्रो तारहरू जस्तै यो रातो तार आयो, यो स्विचतिर गएको छ भने यो हरियो तारहरू आएको छ, यो अन्टैतिर गएको छ, यो स्विचतिरबाट आएर यो निलो तार आएको छ, यो होल्डरतिर गएको छ भने अब यिनीहरू सबैको कालो तार चाहिँ यहाँ आएर जम्मा भइरहेछ। यो कालो तार भनेको न्युट्रल तार भयो। अब यो न्युट्रल तारहरू जुन जोड्नुपर्ने हुन्छ, अब यसको लागि चाहिँ हामीले अलिकति लामो गरेर यो इन्सुलेसन निकाल्नु पर्यो। जस्तै यो घाउ नलाग्ने गरेर बिस्तारै यहाँबाट यो प्रत्येक तारको खोल निकाल्दै जानु पर्यो। अब कतिले त यस्तो जक्सन बक्समा कनेक्टरहरू पनि राख्ने गर्छ। अब हामीसँग कनेक्टर छैन भने हामीले यो तारलाई राम्रोसँग मिलाएर ट्विस्ट गरेर हामीले कनेक्सन गर्नुपर्छ। यो जुन तारको मुठा छ यो सबैलाई हामीले एकै ठाउँमा यो कम्बिनेसन प्लायरको सहायताले राम्रोसँग हामीले यसरी ट्विस्ट गरेर मोड्छौँ। यो हामीले ट्विस्ट गरिसकेपछि अब यो तारमा यो टुप्पोलाई अलिकति काटिदिउँ। अब यसलाई चाहिँ हामीले टेप लगाएर राम्रोसँग इन्सुलेटिङ गरिदिनुपर्छ। यो भयो हाम्रो न्युट्रल कनेक्सन गर्ने। अब यसपछि हामीले यसलाई यो जुन जक्सन बक्सको कभर छ यसलाई कभर लगाएर हामीले राम्रोसँग बन्द गरिदिनुपर्छ। सुरुमा हाम्रो यो जुन हरियो तार छ यो हरियो तारको हामी यो कहाँ कनेक्सन गरिरहेको छ यो कुरो चेक गरौँ। अब यहाँ बिप बजेछ, अरू ठाउँमा बज्नु हुँदैन, कहीँ पनि बजेको छैन भनेपछि यो ठिक भयो। अब त्यस्तै यो ब्ल्याक वायर यानि कि न्युट्रल वायर पनि यो न्युट्रल जोडेको ठाउँमा बिप बज्नु पर्यो। यहाँ ठिक छ, त्यस्तै यहाँ ठिक छ। यसमा दुईटा टर्मिनलमध्ये एउटामा बज्नु पर्यो, यहाँ पनि दुईटा मध्ये एउटामा बज्नु पर्यो, ठिक छ। अब हामीले ब्ल्याक वायर यानि न्युट्रल तार पनि चेक गऱ्यौँ। अब त्यसपछि आयो फेज यानि कि रेड वायर, रातो तार। रातो तारबाट अहिले एमसिबी अफ गरिएको छ। अफ गरेको अवस्थामा कहीँ पनि बज्नु हुँदैन। अहिले बिप बजेको छैन। अब हामीले एमसिबी अन गरेर हेरौँ। अन गरेर हेर्दाखेरि यहाँ साउन्ड छैन। अब स्विच अन गरेर हेरौँ, करायो, बिप अफ भयो, फेरि अन भयो, भनेपछि यो चाहिँ ठिक भयो। अब त्यस्तै यहाँ यो स्विच अन गर्यो, बिप बज्यो, यो अफ भयो, भनेपछि यो लाइन अन अफ भइरहेको छ, कन्ट्रोल भइरहेको छ भन्ने कुरो बुझिन्छ यो स्विचबाट। अब त्यस्तै यहाँ टु वे स्विचले यो लाइटलाई कन्ट्रोल गरेको छ कि छैन, यो कुरो पनि यहाँ हामीले चेक गरौँ। यो हामीले यहाँ कन्टिन्युटी चेक गर्दाखेरि यो होल्डरको एउटा पिनमा छ भने यो स्विच अन, यसले अफ, यसले अन, यसले अफ, यसले अन, यसले अफ, यो कुरो पनि कन्ट्रोल भएको देखियो। अब भन्नाले यो हाम्रो वायरिङ ठिक छ भन्ने कुरो थाहा भयो। अब हामीले यसलाई बल्ब राखेर हामीले यसलाई सप्लाई दिएर चेक गर्न सक्छौँ। अब यसमा लाइभ वायर कुन हो भनेर हेरौँ। यो इन्डिकेटर, यो टेस्टर बलेको छ भनेपछि लाइभ वायर यो भयो। हाम्रो लाइभ वायर यहाँ जोड्यौँ, न्युट्रल यो भयो। अब हामीले यो एमसिबीलाई अन गरौँ। अन गऱ्यौँ। अब यहाँ पावर सकेटमा अन गर्दाखेरि इन्डिकेटर बन्यो, यानि कि यहाँ लाइभ वायर आयो, यो न्युट्रल भयो। अब हामीले यसमा मल्टिमिटरबाट पनि चेक गरेर हेर्न सक्छौँ यसमा भोल्टेज छ कि छैन, कति भोल्टेज आइरहेछ भनेर कुरो। यो जुन मल्टिमिटर छ, यो मल्टिमिटरको 750 भोल्टेजकोमा लगाउने, एसी, यहाँ एसीमा लगाउने, यो एसीमा लगाएर हामीले यो मल्टिमिटरको दुईटा तारलाई यसरी हामीले चेक गर्न सक्छौँ। अहिले हाम्रो यहाँ 223, 222 भोल्ट देखाइरहेछ, यो भनेको ठिक भयो। अब यसलाई अफ गरिदिउँ, भोल्टेज जिरो भयो भनेको काम गर्दैन। अब यो फेरि अन गरेपछि फेरि स्विच अन भयो, यो कुरो देखाइरहेछ। भनेपछि यो हामीले पावर सकेट जोडेको ठिक भयो। अब त्यस्तै यहाँ टु पिन सकेटमा पनि यो मल्टिमिटरले यसरी जोड्यौँ, यहाँ अहिले भोल्टेज देखाएको छैन। अब हामीले यो स्विचलाई अन गऱ्यौँ भनेदेखि यहाँ भोल्टेज देखायो, यो ठिक भयो। यो स्विच अफ गऱ्यौँ हामीले, फेरि भोल्टेज जिरोमा गयो, यो पनि ठिक भयो। अब हामीले यो लाइट कन्ट्रोल ठिक छ कि छैन हामीले चेक गरौँ। बत्ती बल्यो, यहाँबाट निभ्नु पर्यो, ठिक, फेरि यहाँबाट बल्यो, यहाँबाट निभ्यो। अब यो टु वे स्विचको पनि राम्रोसँग काम गरिरहेछ भनेपछि सबै ठिक छ। यो एमसिबी अफ गरेपछि कुनै पनि चिजले काम गर्नु हुँदैन र गरेको छैन। यो हामीले बनाएको सर्किट एकदम ठिक भयो। हामीले यसैमा एउटा पावर सकेट पनि राख्यौँ। यो पावर सकेट राख्नको लागि चाहिँ हामीले यहाँ एउटा 16 एम्पियरको एमसिबी पनि थप्यौँ। अब यो 16 एम्पियरको एमसिबी, यो जुन मेन रातो तार आइरहेछ, यो रातो तारलाई नै दुईटै ठाउँमा हामीले यो लिङ्क गराइदियौँ। लिङ्क गरायौँ, जस्तै यहाँ पनि टेस्टर बलिसक्यो, यहाँ पनि टेस्टर बल्यो। यो जुन रातो तार छ यो तारले चाहिँ दुवैतिर लिङ्क गरायौँ। अब हामीले यो अन गर्दाखेरि यो बत्ती बल्छ भने यो अफ गर्दाखेरि यो पट्टि निभ्यो भनेपछि यो यसमा कन्ट्रोल गरिरहेछ भनेर बुझिन्छ। अब यो जुन यो एमसिबी अन गर्छौँ हामीले यो साइडको, त्यसमा चाहिँ अब यसमा लाइन आउनु पर्यो। अब यो तार गएर यो स्विचमा गएको छ, यो स्विचबाट यसमा कन्ट्रोल भएको छ। अब यसमा यो स्विच अन गरेर हेरौँ, यहाँ टेस्टर बल्नु पर्यो। बल्यो होइन त। अब त्यस्तै यो न्यू, अब हामीले यो चिमलाई यहाँ जोडेर हेरौँ। अब यो स्विच अन गर्दाखेरि बल्नुपर्छ, यो बल्यो। अब यो भनेको यसको एमसिबी यो हो, यो अफ गर्यो, अफ भयो। यो अन गर्दाखेरि यहाँ लाइट बलेछ भने यो अर्को एमसिबी भयो, यो अन गर्दाखेरि यो बल्यो। भनेपछि छुट्टा छुट्टै एमसिबी पनि राख्यौँ। अब यो 16 एम्पियरको, किनभने यसमा बढी पावरहरूको लोडहरू दिने, जस्तै हिटर, राइस कुकर, यस्तै ठुल्ठुलो लोड भएको चिजहरू यहाँ जोड्ने भने यतातिर सानो सानो वाटको सामानहरू चाहिँ यहाँ जोड्ने। अब यिनीहरू चाहिँ हामीले यहाँ पावरमा केही समस्या आएको खण्डमा अनि यसको लागि तार पनि मोटो प्रयोग गर्छौँ।